जुन आज हामी यो तालिम सञ्चालन भइराखेको छ, यो खास गरेर यो वन्यजन्तु संरक्षण, वन्यजन्तु संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ होइन। अब क्यामेरा ट्र्यापिङमा वन्यजन्तुको अनुगमन हुन्छ होइन। वन्यजन्तु र यहाँ वन्यजन्तु कुन कुन प्रजातिको छन् होइन, के कति सङ्ख्यामा छन् भन्ने कुरा थाहा हुन्छ। र खास गरेर यो क्यामेरा ट्र्यापिङ भनेको बाघको लागि गर्ने गरिन्छ होइन, पाते बाघको लागि गर्ने गरेको छ होइन। हिमाली क्षेत्रमा अब हिउँ चितुवाको लागि पनि गर्छ होइन। यसले गर्दाखेरि क्यामेरा ट्र्यापिङमा बाघको सङ्ख्याहरू एक्ज्याक्ट लगभग लगभग थाहा हुन्छ होइन। प्रत्येक अब पाते बाघको त्यो पाताहरू फरक फरक भएकोले क्यामेरा ट्र्यापिङबाट बाघको कति सङ्ख्या छ भन्ने कुरा थाहा हुन्छ। अहिले नेपालमा अब 355वटा छ, बाँके राष्ट्रिय निकुञ्जमा 25वटा छ होइन। तर यसको साथसाथै त्यसको आरा प्रजातिहरू पनि के कस्ता छन् होइन, कति छन् भन्ने कुरा त्यो पनि थाहा हुन्छ। र हामी चोरी सिकारी नियन्त्रणमा पनि यसले सघाउ पुग्छ होइन। क्यामेरामा मान्छेहरूको फोटो पनि पर्छ होइन। त्यो फोटो परिसकेपछि होइन, त्यो फोटोबाट कुन मान्छे हो होइन, त्यो चोरी सिकारीमा संलग्न त्यो मान्छेलाई पनि हामीहरू पक्राउ गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो चोरी सिकारी नियन्त्रणको काम पनि गर्छ। हामी कति अब हामी प्रत्येक वर्ष, यो त धेरै वर्ष भइसक्यो होइन क्यामेरा ट्र्यापिङ। अब क्यामेरा ट्र्यापिङ भएको फोटोबाट पनि हामीहरू चोरी सिकारी पक्राउ गरेर नियमानुसार कारवाही पनि गरेका छौँ। र यो क्यामेरा ट्र्यापिङ अब तपाईँहरूले यो सिकिसकेपछि होइन, यहाँ अब सिक्नुहुन्छ दुई दिनमा होइन, कतिको अब सिकाइ हुन्छ। यो बिस्तारै बिस्तारै काम गर्दै गएपछि सिक्ने काम हो होइन। यसले अलिकति तपाईँहरूलाई रोजगारी पनि सिर्जना गर्छ होइन। अब नेचर गाइड हुनुहुन्छ, नेचर गाइडले पनि अब रोजगारी सिर्जना गर्छ। ओके, अब ताल जेडिसेल लगायतको प्रोजेक्टमा प्रत्येक वर्ष क्यामेरा ट्र्यापिङ हुन्छ। क्यामेरा ट्र्यापिङ गर्दाखेरि तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि काम गर्नुहुन्छ 2-3 महिना होइन, रोजगारी पनि सिर्जना हुन्छ। तालमा लोकल साइन्टिस्ट भनेर प्रत्येक वर्ष क्यामेरा ट्र्यापिङमा डिप्लोय हुन्छन् उहाँहरू।
त्यसपछि वन्यजन्तुहरू जोगाउनुपर्छ होइन, पारिस्थितिक प्रणालीहरूलाई चाहिँ व्यवस्थित हुनुपर्छ, ब्यालेन्स्ड हुनुपर्छ होइन। यो कुरामा चाहिँ बढी केन्द्रीकृत भएर चाहिँ कार्यक्रमहरू गर्ने गर्छन् होइन। र त्यो सबै कार्यक्रमहरू सञ्चालन गर्नको लागि जनावरले आफै गर्ने हो कि अथवा चाहिँ हामी मानवीयहरू, मानवको केही ग्रुपहरू मिलेर जसको चाहिँ हाम्रो एउटै प्रकारको सोचहरू हुन्छ, तपाईँ पनि जोगाउनुपर्छ भन्नुहुन्छ, उहाँ पनि जोगाउनुपर्छ भन्नुहुन्छ र म पनि जोगाउनुपर्छ भन्ने भन्ने व्यक्तिहरू मिलेर र जोगाउनु पर्दैन भन्ने व्यक्तिहरूलाई पनि हामीले कन्भर्ट गर्ने अथवा चाहिँ उनीहरूलाई प्रेरित गरेर चाहिँ यसो यो गऱ्यो भने चाहिँ वास्तवमै चाहिँ राम्रो हुन्छ भन्ने हेतुले चाहिँ हामीले कार्यक्रमहरू राख्छौँ। र त्यो आज हामी 14जना 13जना छौँ होइन, भोलि यही कार्यक्रममा 20जना हुनसक्छ, पर्सि 30जना हुनसक्छ। र तपाईँहरू 15जना सिकिरहँदाखेरि तपाईँले आफ्नो घरमा पनि केही व्यक्तिहरूलाई सिकाउन सक्नुहुन्छ। भोलि एज अ रिसोर्स पर्सन तपाईँहरू हिँड्दा हिँड्दा चाहिँ यसरी नै आएर पनि फेरि गफ पनि गर्न सक्नुहुन्छ नि त। हो, त्यस्तै कुराले गऱ्यो भने चाहिँ यो सिक्नुको कारण अहिले जस्तै हिजो 2 दिन अगाडि चाहिँ केही व्यक्तित्वहरूले सिकेर जानुभयो र उहाँहरू अहिले फिल्डमा हुनुहुन्छ। जुन म्याडमले भने जस्तै काम्बी कोरिडोरमा चाहिँ हामीले काम गरिरहेका छौँ, स्टार्ट भइसक्यो हिजोको दिनबाट होइन। क्यामेराहरू हेऱ्यो भने चाहिँ लगभग धेरै क्यामेराहरू चाहिँ बिछाइसकिएको छ होइन। त्यस्तै क्यामेराहरू बिछाउनको लागि चाहिँ अब आउने फ्युचरमा चाहिँ तपाईँहरूलाई पहिल्यै सिकाएर राख्यो भने त भोलि अलिकति हामीले केही कुरा भन्यो भने तपाईँहरू सजिलै सिक्न सक्नुहुन्छ होइन। त्यो उद्देश्यले र अघि हाम्रो आदरणीय सरले भन्नुभएको जस्तै इम्प्लोइमेन्ट अथवा चाहिँ स्वरोजगार अथवा अवसरहरू प्रदान हुने भएको कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम राखिएको र मेन उद्देश्य, मुख्य उद्देश्य भनेको त्यो नै हो कि तपाईँ हामी सबै मिलेर चाहिँ यो पारिस्थितिक प्रणालीलाई व्यवस्थित गर्नुपर्छ र वन जङ्गल होइन, खोला नाला र वन्यजन्तु सबैलाई चाहिँ व्यवस्थित गरेर हामीले चाहिँ एक किसिमले एउटा ब्यालेन्स वेमा चाहिँ हामी अगाडि बढ्नुपर्छ है त। अब हामीले अहिले सुरु गरिरहेको चाहिँ विभिन्न करिडोर्सहरू छन् नेपालमा है।